म तपाईँहरूको माझ धीरज कुमार यादव। आज यही मिति 2079 साल 1 महिना 22 गतेका दिनदेखि हामी यहाँ ब्रिज कोर्सको हरेक सिलेबस यहाँ स्टार्ट गर्न गइरहेको छु। ब्रिज कोर्स भनेपछि जस्तै इन्ट्रान्समा हुन्छ, अहिले काठमाडौँको इम्पोर्टेन्ट एकदम राम्रो कलेजहरू जस्तै हुन्छन्, जस्तै सेन्ट जेभियर, एसओएस, बुढानीलकण्ठ, प्रसादी, उनीहरूमा इन्ट्रान्समा के के क्वेसन आउँछ, कहाँबाट क्वेसन आउँछ, सिलेबस के हो होइन, त्यो सबैलाई हामी यहाँ फोकस गरेर तपाईँहरूलाई यहाँ सबै लेक्चरहरू टपिक वाइज प्रोभाइड यहाँ गरिदिन्छु। साथै इन्ट्रान्स प्रिपरेसनमा जस्तै डिप्लोमामा एचए, सिएमएलटी र फार्मेसीको हरेक टपिक वाइज कसरी कहाँबाट के क्वेसन आउँछ त्यो सबै यहाँ क्लियरिफाई गरिदिन्छु। हरेक क्वेसनको एक्सप्लेनेसन यहाँ गराउँछु। पास्ट इयर आजसम्म विगत सालमा सोधेको हरेक प्रश्नको उत्तर यहाँ समेत यहाँ प्रस्तुत गरिन्छु। र कसरी स्टार्ट गर्छु भनेपछि जस्तै एउटा टपिक भयो होइन, जस्तै हाम्रो सिलेबस के छ भनेपछि सिलेबस एचए, सिएमएलटी, फार्मेसीहरूको सिलेबस के छ भनेपछि होइन, इङ्ग्लिसबाट तपाईँलाई 20 मार्कको क्वेसन सोधिन्छ। त्यस्तै साइन्सबाट 20 मार्कको क्वेसन सोधिन्छ। त्यस्तै म्याथ्सबाट 20 मार्कको क्वेसन सोधिन्छ। एउटा क्वेसनको 1 मार्क हुन्छ र के भन्छ 40 मार्क्स एसईईको जिपिएबाट तपाईँहरूलाई दिन्छ होइन। यो क्लास स्टार्ट गर्नुको मेन मोटिभ के छ भनेपछि साइन्स र म्याथ 40 कति 40 20 प्लस 20 40वटा क्वेसन हुन्छ होइन। यहाँ 40वटा क्वेसन मध्ये 38 टु 39वटा क्वेसन तपाईँहरूलाई यहाँ गराएकै मध्येबाट आउँछ। योभन्दा बाहेक क्वेसन आउँदै आउँदैन। तपाईँहरूलाई यसरी म प्रिपरेसन गराउँछु। जस्तै एउटा टपिक कसरी क्लास स्टार्ट गर्ने एप्रोच कसरी के हुन्छ कसरी हुन्छ भनेपछि जस्तै मानौ साइन्स मैले स्टार्ट गरेँ होइन, साइन्सको मैले सबै तपाईँहरूलाई कोर्स यहाँ अपलोड गर्छु। जस्तै साइन्स भयो, साइन्समा के के पढ्नुपर्छ, साइन्सको 3वटा ब्रान्च हुन्छ होइन। एउटा हुन्छ फिजिक्स होइन, एउटा हुन्छ केमिस्ट्री र अर्को हुन्छ बायोलोजी होइन। यो सबै टपिक वाइज होइन भिडियो बनाइदिन्छु। जस्तै बायोलोजीमा कुनै एउटा, जस्तै बायोलोजीमा 8वटा सिस्टम छ होइन, जस्तै एउटा सिस्टम मैले पढाउन आज पढाउँछु तपाईँहरूलाई। जस्तै एउटा सिस्टम भयो होइन, सर्कुलेटरी सिस्टम होइन, सर्कुलेटरी सिस्टम। अब सर्कुलेटरी सिस्टममा कसरी पढाउने, एप्रोच के छ होइन, त्यो त बुझ्नुपर्छ तपाईँहरूलाई सबभन्दा पहिला हो कसरी पढाउने होइन। अब सर्कुलेटरी सिस्टम जस्तै टपिक भयो हाम्रो के, सर्कुलेटरी सिस्टम। यसको एप्रोच कसरी हुन्छ भन्दाखेरि 2 वा 3वटा भिडियोमा यसको हरेक थ्योरी क्लियरिफाई गरिदिन्छु। हरेक थ्योरी क्लियरिफाई हुन्छ त्यो लेक्चरमा। र एउटा लेक्चर हुन्छ के क्वाड सेसन, जसलाई हामी भन्छौँ क्वाड। यो क्वाडमा के हुन्छ भनेपछि हरेक आज विगत सोधेका प्रश्नहरूको हरेक क्वेसनको एक्सप्लेनेसन गर्छु। जस्तै अब कसरी, जस्तै स्टडी अफ मानौ, जस्तै एउटा क्वेसनको इक्जाम्पलले मैले हेराएको छु, कसरी पास्ट क्वेसनहरूलाई मैले यहाँ क्लियरिफाई गर्छु। र जस्तै एउटा क्वेसन ल्याउँ हामी इक्जाम्पलको लागि होइन, study of tissue is called होइन, यसरी हुन्छ हाम्रो क्वेसन। यसमा के हुन्छ होइन, जस्तै अप्सन एमा हुन्छ के, अप्सन एमा हुन्छ साइटोलोजी, अप्सन एमा हुन्छ के साइटोलोजी, अप्सन बीमा हुन्छ के हिस्टोलोजी होइन, त्यस्तै अप्सन सीमा हुन्छ कार्डियोलोजी र अप्सन डीमा हुन्छ नन। अब क्वेसन हेर, study of tissue के हुन्छ होइन, स्टडी अफ टिस्यु भनेको के हुन्छ, हिस्टोलोजी हुन्छ होइन। जस्तै स्टडी अफ सेल के हुन्छ, साइटोलोजी हो। हरेक पोइन्टको हरेक अप्सनको यसको एन्सर के हुन्छ, यसको एन्सर के हुन्छ, त्यसको सबै एक्सप्लेनेसन यहाँ गर्छु। जस्तै स्टडी अफ सेल भनेको साइटोलोजी भयो, स्टडी अफ टिस्यु भनेको के हुन्छ, स्टडी अफ टिस्यु भनेको हिस्टोलोजी हुन्छ हो। त्यस्तै स्टडी अफ हार्ट के हुन्छ, हार्ट भनेको स्टडी अफ हार्ट भन्छ कार्डियोलोजी। हिस्टोलोजी टिस्यु सबभन्दा पहिला कसले त्यो गरेछ, फाइन्ड आउट गरेछ भने बिकचार्टले गरेछ। कसले गरेछ? बिकचार्टले गरेछ। हो, यसरी नै हरेक टपिक वाइज हरेक क्वेसनको यो त एउटा इक्जाम्पल मैले लिएर आएको छु। हरेक क्वेसनको एक्सप्लेनेसन तपाईँहरूमा यहाँ मैले यसरी नै प्रस्तुत गरेँ। हेलो एभ्रिवान, आज बायोलोजीको एउटा साइन्समा पढ्ने एउटा ब्रान्च जसलाई हामी भन्छौँ बायोलोजी। बायोलोजी आजदेखि म तपाईँहरूमा स्टार्ट गर्न गइरहेको छु। अब बायोलोजीमा के के पढ्नुपर्छ होइन, र बायोलोजी भनेको के हो पहिला सबभन्दा पहिला बुझ्नु। बायोलोजी वर्ड चाहिँ ग्रिक वर्डबाट आएछ। कहाँबाट आएछ? ग्रिक वर्डबाट यो डिराइभ भएछ होइन, ग्रिक वर्डबाट। यसमा के बायो र लोगस, यो के के टर्मबाट आएछ? एउटा छ बायोज प्लस लोगस, प्लस लोगस। र बायोज मतलब के हुन्छ? बायोज मतलब हुन्छ लाइफ। के हुन्छ? लाइफ अथवा लिभिङ, अथवा लिभिङ होइन। र लोगस भनेपछि के हुन्छ? लोगस भनेपछि हुन्छ टु स्टडी, टु स्टडी होइन। अब बायोलोजीमा के को स्टडी गर्ने होइन? लाइफको स्टडी गर्ने, लिभिङ थिङ्सको स्टडी गर्ने, लिभिङ बिङ्सको स्टडी गर्ने होइन। To study about living beings जसलाई हामी के भन्छौँ? बायोलोजी। अब लिभिङ बिङ्स भन्ने कसलाई होइन? लिभिङ बिङ्सको स्टडी गर्ने, तर लिभिङ बिङ्स भन्ने कसलाई हो? लिभिङ बिङ्स त्यस्तो अर्गनिजमलाई भन्ने, लिभिङ अर्गनिजम त्यस्तो अर्गनिजमलाई भन्ने जसमा के हुन्छ? जसमा रिस्पिरेसन हुन्छ, जसले रिस्पायर गर्न सक्छ होइन, रिस्पायर गर्न सक्छ, जसमा के हुन्छ? न्युट्रिसनको प्रक्रिया हुन्छ, प्रोसेस अफ इन्टेकिङ फुड होइन, न्युट्रिसन हुन्छ। न्युट्रिसन लिएपछि त्यसलाई के गर्नुपर्छ? डाइजेसन हुनुपर्छ होइन, डाइजेसन हुनुपर्छ। त्यस्तै सर्कुलेसन हुनुपर्छ होइन, सर्कुलेसन हुनुपर्छ। त्यस्तै एक्सक्रेसन हुनुपर्छ। के हुनुपर्छ? एक्सक्रेसन हुनुपर्छ। हो त लिभिङ अर्गनिजम त्यस्तो अर्गनिजमलाई र त्यस्तै अर्को के हुन्छ? र ग्रोथ हुनुपर्छ होइन। लिभिङ थिङ्स, लिभिङ त्यसलाई हुने जसमा के हुन्छ? रेस्पिरेसन हुनुपर्छ, न्युट्रिसन हुनुपर्छ, डाइजेसन हुनुपर्छ, सर्कुलेसन हुनुपर्छ, एक्सक्रेसन हुनुपर्छ र ग्रोथ हुनुपर्छ होइन। यो भनेको हुन्छ। अब यो त भयो होइन। अब बायोलोजीको फादर्स को हो होइन, बायोलोजीमा के के स्टडी गरिन्छ होइन, त्यो सबै म तपाईँहरूलाई यहाँ क्लियरिफाई गरेर नै जानेछु। तपाईँहरूलाई यसरी पढाउँछु नि, जस्तै मुभी हुन्छ नि, मुभीको हरेक सिन याद हुन्छ नि। मुभी हेर्न जान्छु, यदि कसैले मुभी, कुनै मुभी भयो होइन, मुभीलाई हामी एकदम ध्यानले हेरेको हुन्छ, एकदम कन्सन्ट्रेसन लगाएर हेरेको हुन्छ, यहाँ के भएको छ, त्यहाँ के भएको छ। हो, त्यसरी नै यदि तपाईँहरूले लेक्चर्सलाई एकदम राम्ररी इन्जोयमेन्टको साथ, फोकस कन्सन्ट्रेसनको साथ हेऱ्यो भने यहाँबाट तपाईँलाई मलाई लाग्दैन कि यहीँ कन्फ्युजन तपाईँहरूलाई रहन्छ भनेर। त्यसैले मैले तपाईँहरूलाई हरेक वर्ड्सको यहाँ क्लियरिफाई मैले यहाँबाट तपाईँहरूलाई गरेर नै जानेछु। अब हेर, बायोलोजीमा के के, बायोलोजीको पनि दुईवटा ब्रान्च हुन्छ, दुईवटा यसमा पढ्नुपर्छ। बायोलोजीमा के हुन्छ भन्दाखेरि बायोलोजीको दुईवटा ब्रान्च हुन्छ। हेर, धेरै ब्रान्चेसहरू छन्, जस्तै साइटोलोजी छ, हिस्टोलोजी छ होइन, त्यो पढ्नु पर्दैन, हाम्रो सिलेबसमा फोकस भएर पढ्नुपर्छ। जस्तै बायोलोजीमा हामी के पढ्नुपर्छ भनेपछि एउटा हुन्छ जुओलोजी, एउटा हुन्छ के, एउटा पढ्नुपर्छ, एउटा हुन्छ जुओलोजी, अर्को हुन्छ के बोटनी, अर्को हुन्छ बोटनी। र जुओलोजीमा के पढ्नु, धेरै वर्ड नामबाट नै क्लियर छ। जू भनेको के हुन्छ? जू भनेको हुन्छ एनिमल, जू भनेपछि के हुन्छ? एनिमल। र लोजी भनेको के हुन्छ? टु स्टडी, टु स्टडी हो। अब जुओलोजीमा के स्टडी गर्ने होइन, एनिमलको बारेमा स्टडी गर्नेलाई के भन्छ? जुओलोजी भन्छ। त्यस्तै बोटनीमा के के स्टडी गर्ने? बोटनीमा के को स्टडी हुन्छ? प्लान्टको स्टडी गर्नेलाई, प्लान्टको बारेमा अध्ययन गर्नेलाई के भन्छ? बोटनी भन्छ होइन। अब जुओलोजीको फादर को हो होइन? जुओलोजीको फादर कसलाई भनिन्छ भने जुओलोजीको फादर भन्छ एरिस्टोटललाई भनिन्छ। कसलाई भनिन्छ? एरिस्टोटललाई भनिन्छ। त्यस्तै बोटनीको फादर सोध्छ इन्ट्रान्समा, क्वेसन सोध्छ, who is known as the father of botany? त्यसलाई हामी के भन्छौँ? थियोफ्रास्टस। के भन्छौँ? थियोफ्रास्टस भन्छ। त्यस्तै जुओलोजीको फादर के हो? एरिस्टोटल हो होइन। त्यस्तै बायोलोजीको फादर को हो? बायोलोजीको फादर हामीलाई सोध्छ इक्जाममा, who is known as the father of biology? बायोलोजीको father हो Lamarck and Treviranus. Lamarck and Treviranus कहिले दिएको छ भन्दा होइन, लेमार्क र Treviranus is known as the father of biology। अब यो त भयो। अब याद कसरी गर्ने? जस्तै फादर अफ बोटनी भयो थियोफ्रास्टस, फादर अफ जुओलोजी भयो एरिस्टोटल, जस्तै फादर अफ बायोलोजी भनेको लेमार्क एन्ड ट्रिभेनिस। याद अहिले तपाईँहरूलाई मैले भने, तर अहिले त याद हुन्छ, तपाईँहरूले बुक जस्तै अहिले पढ्यो भने याद हुन्छ, तर अब लङ लास्टिङ कसरी याद गर्ने भन्नु हो, त्यसको लागि टिप्स एन्ड ट्रिक्स, निमोनिक्स त केही चाहियो हो। त्यसको लागि निमोनिक्स हेरेर कसरी याद गर्ने भनेपछि हेर, अब हेर कसरी याद गर्ने। जस्तै बाजे ट्रिक छ यो, के छ यो? ट्रिक छ, बुझ्ने ट्रिक छ। हेर बाजे, ए भनेको के हुन्छ? ए भनेको हुन्छ एरिस्टोटल, ए भनेको एरिस्टिओटिएलई एरिस्टोटल होइन।
बी भनेको के हो? फादर अफ बायोलोजी भनेपछि हेर, father of biology कसलाई भन्छ? एरिस्टोटल। त्यस्तै father of zoology, father of zoology कसलाई भन्छ? एरिस्टोटललाई। त्यस्तै father of embryology, father of embryology, father of embryology भनेर कसलाई चिनिन्छ? एरिस्टोटललाई चिनिन्छ हो। अब कसरी डाइरेक्ट भन्ने कसलाई भन्छ? फादर अफ जुओलोजी डाइरेक्ट भन्ने के? Aristotle. Father of embryology Aristotle, father of biology Aristotle, father of botany Theophrastus, हैन? डाइरेक्ट इक्जाममा आउँछ क्वेसन, अनि हामी के लेख्ने? बाजे। Father of biology Aristotle, father of zoology, father of embryology के हुन्छ? एरिस्टोटल, एरिस्टोटल। यसरी याद गर्यो भने तपाईँहरूलाई लङ लास्टिङ हुन्छ। त्यस्तै अब तपाईँहरूलाई बायोलोजी भन्ने विषयको सब्जेक्टको तपाईँहरूलाई एउटा टपिक लिएर आएको छु। आज तपाईँहरूलाई एउटा टपिकलाई क्लियरिफाई गरेर नै जान्छु, जसलाई हामी भन्छौँ सर्कुलेटरी सिस्टम। आज तपाईँहरूलाई मैले यहाँ सर्कुलेटरी सिस्टम बनाउँछु, जहाँबाट हरेक साल क्वेसन 3 देखि 4वटा क्वेसन हरेक साल र हरेक जस्तै सेन्ट जेभियर भयो, बुढानीलकण्ठ भयो, एसओएस भयो, प्रसादै भयो, काठमाडौँको कलेजहरू, उनीहरूमा नै 2-3वटा क्वेसन यहाँबाट सर्कुलेटरी सिस्टमबाट आउँछ नै आउँछ, सोध्छन् नै सोध्छन्। त्यस्तै सर्कुलेटरी सिस्टमलाई आज म तपाईँहरूलाई यहाँ क्लियरिफाई गर्नेछु। हेर, सर्कुलेटरी सिस्टम, सर्कुलेटरी सिस्टम नामबाट नै बुझौँ के छ भनेको। सर्कुलेटरी सिस्टमलाई नेपालीमा के भन्छ? परिसञ्चरण। परि भनेको चारैतिर र सञ्चरण भनेको सर्कुलेट गर्ने हो। सर्कुलेटरी सिस्टम भनेको के हुन्छ? Circulation of blood throughout the body, whole बडीलाई, होल बडीमा ब्लडलाई सर्कुलेसन गर्ने, जस्तै हेडबाट एङ्कलसम्म ब्लडलाई पुरै सर्कुलेसन गर्ने टु, हैन, supply blood to all the cell, tissue and organs of the body। र सेल, टिस्यु, अर्ग्यानबाट यताबाट मतलब तलबाट माथि, माथिबाट तल, हरेक सेल, टिस्यु, अर्ग्यानमा ब्लडलाई सप्लाई गर्नेलाई के भन्छ? Circulatory system. Circulatory system भनेको अब डिफिनेसन सोध्यो भने के भन्छ? सिस्टम भनेपछि के हुन्छ? ग्रुप अफ अर्ग्यान, जसले के ग्रुप अफ अर्ग्यान होइन, group of organ which helps in circulation। यस्तो अर्ग्यानको ग्रुप जसले केमा हेल्प गर्छ? सर्कुलेसनमा। कुनै पनि कुरा सर्कुलेसनमा हेल्प गर्छ, त्यसलाई भन्छ सर्कुलेटरी सिस्टम। अब सर्कुलेटरी सिस्टम भनेपछि होइन, देख त, जस्तै हामी बायोलोजीको यो बेसिक छ, सेल प्लस सेल मिलेर हामी सबैजनालाई थाहा छ, सेल प्लस टिस्यु मिलेर, सेल प्लस सेल मिलेर के भन्छ? टिस्यु भन्छ। त्यस्तै टिस्यु प्लस टिस्यु प्लस टिस्यु मिलेर के भन्छ? ओर्ग्यान, ओर्ग्यान भन्छ, हैन? र organ plus organ, organ plus organ plus organ मिलेर के भन्छ? सिस्टम, हैन? हो, ओर्ग्यान यस्तो ओर्ग्यान जसले केमा हेल्प गर्छ? सर्कुलेसनमा गर्छ। त्यस्तो सिमिलर अर्ग्यान्सलाई के भन्छौँ हामी? सिस्टम भन्छौँ, होइन? अब सेल भनेपछि what is sale भन्नु कसरी? What is cell? Structural and functional unit, होइन, अफ लाइफ हाम्रो सेल नै हो। Structural and functional unit of life भनेर हामी कसलाई बुझ्छौँ? सेललाई नै बुझिन्छौँ। अब त्यो त बुझ्यो। अब सर्कुलेटरी सिस्टमको डेफिनेसन बुझ्नुपर्छ। सर्कुलेटरी सिस्टमको डेफिनेसन के हुन्छ भने group of organs which helps in the circulation of, which helps in the circulation of blood throughout the body parts। त्यसलाई नै हामी भन्छौँ सर्कुलेटरी सिस्टम। जसले आर्टरिज, भेन र क्यापिलरिजको माध्यमबाट हो, त्यसलाई नै हामी भन्छौँ सर्कुलेटरी सिस्टम। अब सर्कुलेटरी सिस्टम, होइन, सर्कुलेटरी सिस्टममा कुन कुन अर्ग्यान पर्छ त्यो पनि हामी बुझौँ यहाँ। सर्कुलेटरी सिस्टममा अर्ग्यान बेसिकली तिनवटा अर्ग्यान पर्छ। के के पर्छ भन्दाखेरि एउटा हुन्छ ब्लड, होइन, त्यसपछि हुन्छ हार्ट, त्यसपछि हुन्छ ब्लड भेसल। सर्कुलेटरी